कुरा म के भन्न चाहन्छु भने मलाई धेरै विनय दाईले चाहिँ धेरै नै मलाई कदम कदममा आजको डेटसम्म आइन्दादेखि पनि आइमा पनि है धेरै सपोर्ट गर्नुभएको छ मलाई, मोरली है एकदम सपोर्ट गर्नुभएको छ। म डाउन एन्ड आउट हुँदाखेरि, मलाई अप्ठ्यारो पर्दाखेरि यस आजसम्म मेरो खासमा यो कुनै यो बर्थडे मनाउनु भनेको मैले 365 दिन पुऱ्याएँ भनेर भन्नु मनाएको होइन, यो जस्ट एउटा पोजिटिभ मेसेज कि एउटा फालेको ढुङ्गा त काम लाग्छ भन्थ्यो हाम्रो पुर्खाले होइन, भने हामी त 206वटा हड्डी भएको मान्छे हो होइन। मौका, माया र हल्का सपोर्ट, हौसला पायो भने नथिङ is impossible क्या है।
यो साँच्चै भन्दाखेरि म त सन्जु बाबाको फ्यान थिएँ है। एक डेढ वर्ष अगाडि म कहिले समथिङ यस्तै केही होला, म उहाँको भिडियो हेर्ने गर्थेँ कि युट्युबतर्फ, युट्युबमा उहाँको भिडियो आउँथ्यो र सन्जु बाबा र विनयजङ बस्नेत भनेको ती मान्छेहरूका लागि आइडल हुन् जसले जीवनलाई सजिलै त्यागिरहेका हुन्छन्, जसलाई लाग्ने गर्छ मेरो जिन्दगी सकियो, यहाँभन्दा अगाडि म अब हिँड्न सक्दिनँ, अब केही पनि छैन भन्ने मान्छेका लागि उहाँ प्रेरणाको स्रोत हो। र हामी हरेकले यो जान्न आवश्यक छ कि एकचोटि लड्दैमा जीवन सकिएको मानिँदैन र एकचोटि लड्नु जीवन सकिएको होइन, लडिसकेपछि उठ्न नसक्नु चाहिँ कमजोरी हो। उहाँहरू आफ्नो जिन्दगीमा हिँडिराख्नु भएको थियो, बाटोमा हिँडिराख्नु भएको थियो, ठेस लाग्यो, लड्नुभयो, ल लडिसकेपछि फेरि उहाँहरू उठ्नु भएको छ। यो संसारको सबैभन्दा ठुलो तागत र शक्ति हो र उहाँहरूलाई उठाउनका लागि होइन, उहाँहरूलाई उठाउनका लागि स्पर्श नेपालले जुन भूमिका खेलेको छ त्यो संसारका कैयौँ मान्छेहरूले खेल्न सक्दैनन्। यो संसारका मैयौँ भन्ने प्रधानमन्त्रीहरू, यो संसारको मैयौँ मभन्दा बाहेक यो संसारमा केही छैन भन्ने मान्छेहरूले एकचोटि स्पर्श नेपालमा आएर हेर्नु कि मान्छेलाई प्रेम कसरी गरिँदो रहेछ, मान्छेलाई प्रेमले स्पर्श कसरी गरिँदो रहेछ, मान्छेहरूलाई उसको जिन्दगीबाट ऊ जुन बाटोमा हिँडिरहेको थियो, ऊ जुन ट्र्याकमा हिँडिरहेको थियो, त्यो ट्र्याकलाई चेन्ज गरेर एउटा नयाँ ट्र्याकमा कसरी लिन सकिँदो रहेछ भन्ने एउटा ठुलो पाठ उहाँहरू यहाँ बस्नुभएको छ, उहाँहरूबाट सिक्न आवश्यक छ। उहाँले हाम्रो बारेमा बोल्नुभयो, डुल्नुभयो, भन्नुभयो, म त एक सामान्य विद्यार्थी हो, मैले त केही पनि गरेको छैन। अझ धेरै भन्दाखेरि उहाँहरूलाई देखेर, उहाँहरूलाई भोगेर, उहाँहरूलाई हेरेर जीवन के हो भन्ने कुरा हामीले सिक्न आवश्यक छ। त्यसकारण विनयजङ बस्नेतहरू, सन्जु बाबाहरू ती हरेक मान्छेहरूको गुरु हो जो उठ्न चाहँदैनन्, जो लडिसकेपछि लडेको लडाइँ गर्न खोज्छन्, जो मैदानमा पुगेपछि सधैँ जित्ने प्रयास मात्रै गर्छन् र कहिल्यै पनि सिक्न चाहनुहुन्न नि, त्यो मान्छेहरूका लागि चाहिँ उहाँहरू गुरु हो कि जीवन भनेको पाठ हो, जीवन भनेको सिकाइ हो। जसरी एउटा बच्चालाई क लेख्न सिकाउँदाखेरि उसको आमा बुवाले कति दुःख गरेको हुन्छ, बाङ्गा टिङ्गा अक्षरहरू कोर्न सिकाएको हुन्छ, कैयौँ पटक पेन्सिललाई चाहिँ सार्पनरले साफ गर्न सिकाएको हुन्छ, कैयौँ पटक उसले किर्मेट गर्छ, मिस्टेक हुन्छ, फेरि इरेजरले मेटाउन सिकाएको हुन्छ र महिनौ लागेर हप्तौँ लागेर क लेख्न सिकाएको हुन्छ नि। यो जीवन पनि त्यही हो। हामी केही गरिरहेका हुँदैनौँ, मात्र हामी सिकिरहेका हुन्छौँ। र एउटा मान्छेलाई यो लाग्दछ कि मैले अब कम्प्लिट सिकेँ, अब मलाई भयो, अब मलाई पुग्यो भन्ने जो सिक्छ नि, जसले भन्छ अथवा जसले त्यो ठान्दछ ऊ त्यही दिनदेखि समाप्त हुन्छ। तर उहाँहरूको केसमा के हो भने उहाँहरू जस्ता अरू थुप्रै मान्छेहरू हुनुहुन्छ होला कि संसारमा, उहाँहरूले निरन्तर आफ्नो जे गल्ती थियो, आफ्नो पेन्सिलले जे कुरा मिस्टेक लेखेको थियो त्यसलाई उहाँहरूले मजाले इरेजरले मेटेर आज फेरि जिन्दगीको पाठशालामा उहाँहरू कख लेख्न सफल हुनुभएको छ। त्यसकारण उहाँहरू धन्यवादको पात्र हो र हामी सबैजना उहाँहरूलाई ताली पिटौँ होइन। अरू थुप्रै मान्छेहरू संसारमा हुनुहुन्छ। अब मैले मिडिया मार्फत नै थाहा पाएको एउटा एचआइभी सङ्क्रमित भएर पनि बाँच्ने प्रयास गरेको भन्ने जुन उहाँले छ, ती कैयौँ मान्छेहरू यो संसारभरि देखिएको छ कि एचआइभी एड्स, ती मान्छेहरूका लागि पनि सन्जु बाबा प्रेरणाको पात्र हुन्। सिक्न आवश्यक छ। सिक्ने भन्ने कुरा यही व्यक्तिबाट सिकिन्छ वा यही हो फिक्स गुरु भन्ने कुरा हुँदैन। हिँड्दा हिँड्दै सिकिन्छ, बोल्दा बोल्दै सिकिन्छ, अथवा खेल्दा खेल्दै सिकिन्छ, खाँदा खाँदै सिकिन्छ। त्यसकारण सिक्ने प्रक्रिया।
क्रिया जोबाट सिके पनि हुन्छ, त्यो विनयजङ बस्नेतबाट सिके पनि हुन्छ, त्यो सन्जु बाबाबाट सिके पनि हुन्छ, त्यो सपना बहिनीबाट सिके पनि हुन्छ, त्यो स्पर्श नेपालबाट सिके पनि हुन्छ, जोबाट सिके पनि हुन्छ। त्यसकारण अहिले जति पनि समाजमा मै हौँ भनेर हिँड्ने, म त यो समाजलाई कायापलट गरिदिन्छु, परिवर्तन गरिदिन्छु, पुरा सिङ्गापुरै बनाइहाल्छु कि भन्ने जुन कन्सेप्ट मान्छेको छ, म उहाँहरूलाई एकचोटि स्पर्श नेपालमा आएर हेरिदिनुहोस् कि मान्छेको सामान्य कुराहरूलाई लिएर कसरी मान्छेको जीवनलाई चेन्ज गर्न सकिँदो रहेछ, कसरी मान्छेको लाइफलाई चाहिँ परिवर्तन गर्न सकिँदो रहेछ, कसरी माया बाँड्न सकिँदो रहेछ, कसरी खुसीहरू साट्न सकिँदो रहेछ, कसरी अर्काको दुःखलाई मेरो आफ्नै दुःख हो, यो हाम्रै दुःख हो, हामी जस्तै मान्छेहरू यिनीहरू हुन् र यिनीहरू पीडामा छन्, उहाँहरूका लागि हामीले गर्नुपर्छ भन्ने कुरा स्पर्श नेपालले कसरी गरिरहेको छ। हामी हरेकले यति मात्रै गर्न सके पनि धेरै गर्न आवश्यकै छैन कि हाम्रो नेपाल, हाम्रो देश, हाम्रो सोसाइटी, हामी हरेक मान्छे चेन्ज हुन सक्छौँ, परिवर्तन हुन सक्छौँ, बदलिन सक्छौँ। त्यसकारण स्पर्श नेपाललाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। म त पहिलोचोटि आएको, अरू थुप्रै तपाईँको मिडिया मार्फत थाहा पाउन् कि मान्छेहरूले यो एउटा अर्गनाइजेसन छ, यो एउटा संस्था छ जसले सन्जु बाबा, विनयजङ बस्नेत जस्ता दाईहरू जो कुनै कालखण्डमा कारणवश उहाँहरू आफ्नो जीवनमा हिँडिराख्नु भएको थियो र त्यो एउटा सामान्य ठेस लागेको रूपमा लिउँ, एउटा सामान्य हिँड्दा हिँड्दै चाहिँ लडेको क्या, हिँड्दा हिँड्दै ठेस लागेर लडेको रूपमा लिउँ र त्यो लड्ने मान्छेहरूलाई स्पर्श नेपालले कसरी उठाइरहेको छ, कसरी अझ उठेर हिँड्न सिकाइरहेको छ भन्ने कुरा यहाँबाट पाठ हुन सक्छ। कैयौँ कुरा सहयोगहरू, हेल्पहरू चाहिन पनि सक्छ, आवश्यकता अनुसार मान्छेहरू होलान्। त्यसकारण मैले भने एउटा निर्जीव मूर्तिका पछाडि, एउटा निर्जीव ठाउँ पछाडि पुजेर त्यहाँ पूजा गरेर त्यहाँ हामीले खर्च गरेर लगानी लगाउनुभन्दा यो ठाउँमा चाहिँ हामीले लगानी लगाउन सक्यौँ, यो ठाउँको बारेमा हामीले बोल्न सक्यौँ, यो ठाउँलाई हामीले सहयोग गर्न सक्यौँ भने यो हजारौँ गुणा बढी पुण्य गरेको, हजारौँ गुणा बढी चाहिँ धर्मकर्म गरेको यो कुरालाई मानिनेछ। र सन्जु बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना। सन्जु बाबाका पाइलाहरू जुन छन् अझ अगाडि बढुन्, अघि यहाँ भनिसक्नुभयो होइन, योभन्दा राम्रो तरिकाले समाजसेवा गरेको, योभन्दा राम्रो तरिकाले आफ्ना सुख दुःख, आफ्ना अनुभवहरू मान्छेहरूलाई बाँडेको, समाजको त्यो बाटोमा गएका मान्छेहरू, ती सङ्क्रमित मान्छेहरू जो चाहिँ एउटा बन्द कोठाभित्र लुप्त भएर अब त मेरो जिन्दगी सकिने हो कि भन्ने सोचिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ प्रेरणा दिएको चाहिँ सन्जु बाबाले देख्न पाऊँ होइन, आगामी दिनमा चाहिँ योभन्दा राम्रो तरिकाले काम गरेको देख्न पाऊँ। हाम्रो साथ सहयोग, नैतिक समर्थन, सबै कुराको हाम्रो समर्थन स्पर्श नेपाल, सन्जु बाबा, विनय दाई अनि ती सबै मान्छेहरूका लागि रहनेछ। धन्यवाद।
आज सन्जु दाईको बर्थडेमा आएर यसरी बर्थडे मनाउन पाएँ, एकदमै खुसी लागेको छ। दाईको आज एक वर्ष पुरा भएको छ। एक मिनट पनि रक्सी चुरोट दुर्व्यसन एक मिनट पनि नखाई बस्न नसक्ने मान्छेहरू आज एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा भएको छ। अब यसरी नै उहाँको सधैँ निरन्तरता रहँदै जाओस्। अर्को वर्ष पनि हामीले लेलिन सर दाजुले भनेको जस्तै अर्को वर्ष पनि यसरी नै सबैजना उपस्थित भएर अर्को वर्ष पनि यसै गरेर मनाउन पाऊँ। अब उहाँबाट सन्जु दाई अनि मेरो विनयजङ बस्नेत, मेरो बाउ पनि पहिला पूर्व दुर्व्यसनी हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ। कतिपय मान्छेहरूले आफू दुर्व्यसन भएको कुरा लुकाउन खोज्छन्, आफू म पहिलाको दुर्व्यसन प्रयोगकर्ता हो भनेर लुकाउन खोज्छन्, तर उहाँहरूले खुलेआम अरूलाई भनेर यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, म पनि त्योबाट मुक्त भएर आएको भनेर अरूलाई सन्देश दिँदै हिँड्नुहुन्छ। उहाँहरूबाट त धेरैजनाले धेरै कुरा सिक्नुहुन्छ। म आफैले पनि सन्जु दाईलाई हेरेर एकदमै धेरै कुराहरू सिक्छु। उहाँले गरिरहेको कुराहरू, आफै HIV positive मान्छे भएर पनि अरूलाई यति धेरै सन्देश दिनुहुन्छ, अरूको रोल मोडल भएर यसरी अगाडि बढिराख्नु भएको छ। एकदमै thank you भन्न चाहन्छु म दादालाई। त्यही होस्, अर्को वर्ष पनि र अगाडि आउने दिनहरूमा पनि सधैँ यसरी नै प्रगति भएको देख्दै जानु पाऊँ।
दुर्व्यसन रहितको जीवन बाँच्नको लागि अब सामाजिक काम सबै एकै ठाउँ, म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनौँ भनेर चाहिँ नि हामी अगाडि बढ्नुपर्छ। र मैले जहिले पनि सन्जुलाई भन्छु र सन्जु त मेरो लागि एउटा रोल मोडल हो जहिले पनि, किनकि 6 वर्ष अगाडिदेखिको हाम्रो एउटा भनौँ नाता सम्बन्ध पछिल्लो भनौँ 1 वर्ष अगाडिदेखि सार्थकता भयो र साँच्चीकै अब बाँचौँ त सन्जु भनेर उसले हामीले सल्लाह गऱ्यौँ। कति यही ठाउँमा बसेर यही मेचमा बसेर हामी रोएका छौँ। हिजोको दिनमा सडकमा बसेर धेरै पटक रोइयो होइन, र आज एउटा नयाँ जीवन पाएपछि नि मान्छेलाई रुनु मन लाग्दो रहेछ। हिजोका दिनमा दुःखका आँसु आउँथे, पछिल्लो समयमा जब हामी रिकभरिङ भयौँ सुखको आँसु आयो हामीलाई। हामी यस्तो जीवन बाँच्न सक्दो रहेछौँ, तर हामी कुन एउटा चाहिँ कुन संसारमा हराएको थियौँ विनय दाई भनेर उसले भन्थ्यो, हो सन्जु भनेर हामी धेरै पटक धेरै ठाउँमा बसेर चिया खाँदै कफी खाँदै रोएका छौँ होइन, जुन बेला जाँडखाएर पुगिन्थ्यो। भनेपछि त्यो पनि एउटा दिन थियो र आजको यो पनि एउटा दिन थियो छ होइन। त्यही भएर म जहिले पनि उसलाई भन्ने गर्छु होइन, कल हम जहाँ थे आज वहाँ कोही और है, कल हम जहाँ थे आज वहाँ कोही और है, वो भी एक दौर था और ये भी एक दौर हो, होइन। त्यही भएर चाहिँ नि यही हो, हिजो हामी जहाँ थियौँ त्यहाँ आज कोही छन्, अरू कोही खाँदै होला सोलखुटीतिर, मेरो घरतिर, गाउँतिर, हामी बसेर खाने ठाउँतिर अरू कोही होला, उनीहरू पनि हामी जस्तै ठाउँमा आइपुग्छन् कुनै न कुनै दिन। समय आउन साँच्चीकै समय लाग्छ, हाम्रो समय आएको छ, यहाँ बस्ने दाइहरूको समय आएको छ, हाम्रो भनौँ न उज्जवल दाई, यता प्रवचन दाई, अभि दाईहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हौसला साथले हामी जहिले पनि अगाडि बढ्छौँ। तपाईँहरू हुनुहुन्छ धेरै रिकभरिङहरू, त्यो भएर हामी सक्छौँ। Nothing is impossible all over the universe भनेर चाहिँ एउटा उदाहरण हामी नै छौँ। र हाम्रो हेमराज सर आउनु भएको छ र अब आजको कार्यक्रमलाई हामी सुचारू रूपले नै अगाडि बढाउँछौँ होला भनेर चाहिँ हामी सोचिरहेको छौँ, होइन सन्जु? र अब एउटा अरू कुरा चाहिँ नि मलाई चित्त दुखेको कुरा चाहिँ नि कतिपय मिडियाका साथीहरू हिजो सन्जु बाबा सोह्रखुट्टियामा थियो, एउटा कुरा भन्न खोजेको, हिजो म कुनै ठाउँमा बसेर रक्सी खाइरहेको हुन्थेँ, आज सन्जु बाबा सबैको पब्लिक फिगर भएको छ। हिजो सोह्रखुट्टीमा सन्जुले कसरी खाइस्, कति खान्थिस्, के गर्थिस् भनेर चाहिँ नि धेरै व्यक्तिहरू चाहिँ नि भनौँ न के अरे त्यो मिडियाको लागि चाहिँ यस्तो खालको व्यक्तिहरू पनि रहेछन् होइन भनेर चाहिँ अगाडि बढ्नको लागि भनौँ न आज यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ मिडियाले नै सपोर्ट गरे हो। र आज सन्जु बाबाले नसारहितको एक वर्ष मनाउनको लागि चाहिँ नि अब आज सबैलाई बोलाएको छु है भनेर मैले अथवा सबैले हामीले चाहिँ के खबर गऱ्यौँ। एकदम मनले चाहिँ खाएका व्यक्तिहरू अरू हुनुहुन्छ, कतिपय आउनु पाउनु भएन माथि घरतिर अरू धेरै कार्यक्रमहरू भएको छ र अरू धेरै साथीहरू आइदिनु भएको छ यहाँ होइन। तर म चाहिँ एउटा मिडियाका साथीहरूलाई के भन्छु भनेदेखि मिडियाको ठाउँ भनेको अथवा मिडियाको एउटा काम भनेको चाहिँ नि हामी जस्तो दुर्व्यसनीहरू, पूर्व लागु औषध प्रयोगकर्ताहरूको आवाजलाई बाहिर पब्लिकसम्म पुर्याइदिनु र सम्भव साँच्चीकै छ रहेछ है, नथिङ is impossible यार होइन, हामी मिलेर गर्न सक्छौँ भन्ने खालको म्यासेज पनि बाहिर पुर्याइदिनु पनि हो होइन। र भोलिका दिनमा सन्जु बाबाले आज यसरी बोलाउँदाखेरि आज भनौँ न धेरै कम साथीहरू आइदिनु भएको छ होइन, त्यो उहाँको आफ्नो काम विशेष होला। भोलि सन्जु बाबा र विनय बस्नेत फेरि पनि कुनै ठाउँमा रक्सी खाएर बसिरहेको छन् अरे, फेरि पनि हातमा चाहिँ नि एउटा सुईको चाहिँ नि के अरे त्यो सिरिन्ज लिएर कतैतिर फेरि खान थाल्यो अरे अथवा कतै झगडा गरिरहेको छ अरे भनेर फेरि पनि हामीले खान थाल्यो भनेदेखि मिडियाका साथीहरू त्यो बेलामा चाहिँ नि घर खोज्दै खोज्दै, ठाउँ खोज्दै खोज्दै, भट्टी पसल खोज्दै खोज्दै होइन, ए यसले कति खान थाल्यो त, किनकि नखानको लागि पनि त समाजको, मिडियाको, सरकारको, राज्यको, घर परिवारको सबैको दायित्व त्यत्तिकै छ होइन। त्यही भएर हाम्रा मिडियाका साथीहरू जति आउनु भएको छ यो एउटा म्यासेजलाई पनि बाहिर पुर्याइदिनुहोस्, किनकि हामी जस्तो व्यक्तिहरूको आधार, हामी जस्तो व्यक्तिहरूको भर भरोसा भनेको हामी आफै रिकभरिङहरू त हौँ, तर मिडियाले पनि अहिले पछिल्लो समयमा मिडियाको यो सामाजिक संस्थाको धेरै ठुलो चाहिँ एउटा हात रहेको छ र मिडियाका साथीहरूले पनि यो हाम्रो आवाजलाई के अरे त्यो समय समयमा बाहिर पुऱ्याएर अरू धेरै बाटो बिराएका व्यक्तिहरू, धेरै अब चाहिँ म सक्दिनँ कि क्या हो, म मरेँ कि क्या हो, म सिद्धेँ कि क्या हो भनेका ती व्यक्तिहरूलाई पनि ए सकिन्छ है, सन्जुले सक्यो, विनयले सक्यो, अभि दाइले सक्नुभयो, अरू दाइले सक्यो, उज्जवल दाइले सक्नुभयो भनेपछि अरू धेरै दाइहरूले सक्नु भएको छ, धेरै भाइहरूले सकिरहेछन्, तिमीहरू पनि सक्छौ भन्ने खालको म्यासेज चाहिँ नि यो दुर्व्यसन रहित समाज निर्माण गर्नको लागि त्यो भूमिका चाहिँ नि साँच्चीकै भोलिका दिनबाट अथवा हिजोको जस्तै गरेर चाहिँ निर्वाह गरिदिनु होला सबैले आफ्नो आफ्नो ठाउँबाट भनेर भन्न चाहेँ।
खास आज बर्थडे बोयलाई चाहिँ शुभकामना भन्न चाहन्छु है, किन भन्दा एकदम कठिन कार्य हो कि यो जुन लागु औषधमा जुन फसिसकेको मान्छेहरू यसरी रिकभर भएर चाहिँ एउटा रोल मोडल हुनु, त्यसपछि समाजलाई चाहिँ परिवर्तन गर्ने एउटा सन्देश दिनु भनेकै ठुलो कुरा हो। म चाहिँ विनयजीबाट चाहिँ अलि प्रभावितै छु, किन भन्दा जो समाजले सोच्न नसक्ने कुरा चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ होइन। उहाँहरू जस्तो मान्छेले एउटा नयाँ जीवन चाहिँ सुरुवात गर्न सकिन्छ, नयाँ एउटा समाजलाई निर्माण गर्नको लागि हामी पनि केही हो है। हामी हिजो विगतमा के थियौँ त्यसलाई ध्यान नदिउँ, तर अब हामी जति बाँच्छौँ त्यो चाहिँ हाम्रो समाजको लागि हुन्छ, एउटा चाहिँ परिवर्तनको लागि होइन। त्यस्तो ढङ्गले चाहिँ कामहरू गरिरहनु भएको छ। वास्तवमा उहाँहरू एकदम रोल मोडलै हो, उहाँहरूलाई शुभकामना दिनुपर्छ, हामीले हौसला पनि दिनुपर्छ र हामी चाहिँ हरेक पाइलामा चाहिँ साथमा छौँ होइन। आज मात्र होइन, अब हामी जहिले भेटे पनि हामी कुनै पनि समस्या पर्दाखेरि हामी सँगै हुन्छौँ। अब फेरि के हुन्छ भने अब यो खाइरहेको यस्तो भनेर हामीले अलिकति त्यो ढङ्गले हेर्नु हुँदैन। अब उहाँहरूले जसरी एकदम काम गरिरहनु भएको छ होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन नै छ। हामी त जहिले साथमै छौँ, अब समर्थन भन्ने कुरा भएन होइन। त्यो भएर उहाँहरू दाईहरू जस्तो स्पर्श नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरू छ, जो चाहिँ एउटा समाजमा हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू जसरी कुलतमा फस्नु भएको छ, अन्य क्रियाकलापमा चाहिँ विसङ्गतिमा फस्नु भएकोलाई चाहिँ सुधारेर एउटा समाजमा के हो त, तिम्रो अस्तित्व के हो भनेर चिनाउनको लागि उहाँहरूले जुन पहल गर्नुभएको छ त्यो वास्तवमा सरकारले भन्दा पनि ठुलो काम गर्नुभएको छ कि उहाँहरूलाई अब कसरी चिनेको छ, कस्तो सहयोग भएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर हामी निरन्तर सहकार्य छलफल चाहिँ गर्न सक्छौँ र अगाडि हामी हाम्रै दाजुभाइ जोगाउने हो, हाम्रै एउटा नेपाल जोगाउनको लागि, हाम्रो समाज जोगाउनको लागि, अब हाम्रो समाज संस्कृति जोगाउनको लागि हामी सधैँभरि सहकार्य गर्नुपर्छ। त्यसको लागि एकदम हामी चाहिँ खुल्ला छौँ। दाइहरूले पनि हामीलाई पछि सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूको हामी सँगै छौँ। हामी अन्य दाजुभाइहरू जो कुलतमा फस्नु भएको छ उहाँहरूलाई पनि एउटा समाजमा वास्तवमा के हो त, किन भन्दा मान्छे जन्मिन्छ मर्छ, यो त नर्मल प्रक्रिया हो, तर हामीले के छोडेर जाने त समाजमा भन्ने कुरा चाहिँ प्रमुख कुरा हो जुन उहाँहरूले देखाउनु भएको छ। अब अर्को वर्ष पनि यस्तै बर्थडे मनाउन पाइयोस् होइन उहाँहरूको। फेरि आज मनाएर फेरि भोलिबाट चाहिँ यस्तो छ भनेर भन्दाखेरि हामीलाई पनि कति दुःख लाग्छ, तर हामी चाहिँ हुन दिँदैनौँ। सन्जु बाबाले पनि आफै पनि म हुँदिनँ भनेर भित्र मनमा चाहिँ अब एउटा प्रतिज्ञा गर्नुभएको छ जस्तो लाग्छ। त्यसमा हामी एकदम सहकार्य छौँ, हामी एकदम बधाई दिन चाहन्छौँ र अर्को वर्ष पनि हामी यसै गरी बर्थडे अलि झन् धेरै हाम्रा दाजुभाइहरू जुन कुलतमा फँसेका दाजुभाइहरूलाई पनि लिएर आएर हामी देखाउन सकौँ कि उहाँहरूले यतिसम्म चाहिँ यो पनि एउटा तपस्या हो नि त। मान्छे सक्दैन जसले पनि छोड्नलाई, सानो कुरा त छोड्न सक्दैन, एउटा चुरोट खाने कुरा त मान्छेले छोड्नलाई कति गाह्रो छ होइन, एउटा सुपारी खाने कुरा छोड्नलाई त कति गाह्रो छ। अब उहाँहरू जस्तो मान्छेलाई हामीले एकदम प्रोत्साहित गरेर एकदम नजिकको एउटा माया स्नेह दिएर चाहिँ अगाडि बढाउनुपर्छ होइन। अर्को वर्ष पनि यसरी नै हामी चाहिँ फेरि भेटघाट भएर फेरि बधाई दिन पाइयोस्।
आजभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ हाम्रो जब सन्जु बाबा चाहिँ कन्ट्याक्टमा आउनुभयो, जब उहाँ चाहिँ स्ट्रिटमा हुनुहुन्थ्यो, उहाँ यहाँ आउँदाखेरि उहाँको परिस्थिति र आजको परिस्थितिमा जमिन आसमानको फरक छ। र म भन्ने के गर्छु भनेर भन्दाखेरि अस्ति भर्खर न्युज 24मा पनि एउटा कार्यक्रम थियो, यही के भन्छ ड्रग ट्रिटमेन्ट र HIV सम्बन्धीको कुराहरूमा कुनै पनि चिजको लागि चाहिँ मान्छे कोही पनि दुर्व्यसनीमा फस्न सक्छ, डेफिनेटली, त्यसमा कुनै दुई मत छैन। तर त्यो व्यक्तिलाई सही बाटोमा लिएर आउनको लागि एउटा सपोर्ट सिस्टमको रूपमा चाहिँ कसै न कसैले एउटा संस्था होस्, एउटा फ्यामिली होस्, उहाँलाई पोजिटिभ तरिकाले हेरेर उहाँलाई साथ दिएको खण्डमा उहाँ फेरि ब्याक टु होइन एउटा नर्मल लाइफमा गएर एउटा प्रोडक्टिभ युथको रूपमा चाहिँ नेसनलाई फेरि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो बेलाको इन्टरभ्यूमा मेरो थियो भने आजको दिनमा पनि म त्यही कुरालाई विश्वास गर्छु र त्यसको एउटा एक उदाहरण हाम्रो सन्जु बाबा पनि हो। हामीले केही सपोर्ट गर्न सक्यौँ, हामीले कसैलाई सपोर्ट दिन सक्यौँ भनेकै यो हाम्रो जिम्मेवारी पनि हो र हाम्रो कार्यक्षेत्रमा पनि पर्छ। र एज अ प्रोग्राम स्पर्श नेपालको स्पर्श के उज्जवल दाईको निमित्त सिओ म सिनियर प्रोग्राम म्यानेजरको रूपमा स्पर्श नेपालको तर्फबाट चाहिँ सन्जु बाबालाई धेरै धेरै हार्दिक बधाई दिन्छु। र अबको दिनमा चाहिँ तपाईँले यही तरिकाले चाहिँ आफूलाई चाहिँ कन्टिन्यू गर्दै लिएर जानुहुन्छ र हामीले गर्नुपर्ने के सहयोगहरू छन् हामी अवश्य पनि गर्छौँ।
सन्जुको बारेमा भन्नुपर्दा चाहिँ सुरुको दिनमा आउँदाखेरि अब जुन अघि मेरो सहकर्मीले पनि भन्यो, भाइले पनि भन्यो कि आजभन्दा एक वर्ष अगाडि उहाँ चाहिँ एकदमै यस्तो अवस्थामा आउनुभएको थियो कि त्यो अवस्था चाहिँ अहिले अब सम्झिँदाखेरि हो कि होइन जस्तो लाग्छ होइन। र उहाँ यहाँ आउनुभयो, यहाँ बस्नुभयो र बस्दै जाँदाखेरि उहाँलाई चाहिँ धेरै अब्सट्याकलहरू पनि आयो होइन। मतलब अब यहाँ बसेर केही समय पछि त उहाँको विड्रल सबै निस्किँदै गयो, तर जुन मानसिक फिजिकल गयो भने मेन्टल्ली त्यो चाहिँ उहाँको अलिकति धेरै नै समस्या थियो। बस्दै जाँदा त्यो अब्सट्याकलहरू पनि उहाँले चाहिँ बिस्तारै पार गर्दै गर्दै त्यसलाई पनि त्यो सङ्घर्ष, त्योसँग जुझ्दै सङ्घर्ष गर्दै अगाडि बढ्दै जानुभयो। हामीले स्पर्शबाट हामीले दिने सहयोग अथवा इन्डिभिजुअली मैले दिने सहयोग पनि दिँदै गयौँ होइन। तर धेरै त दिन सकेनौँ होइन, यस दियौँ। र केही बिचमा चाहिँ अलिकति उहाँ चाहिँ अब्सट्याकल आउँदाखेरि अलिकति डिमोरलाइज पनि हुनुभएको थियो। जस्तो अब नेपालको कानुन अनुसार उहाँलाई चाहिँ सिटिजनसिप नहुँदाखेरि पनि एउटा जबहरू भएको थिएन, जसले गर्दाखेरि चाहिँ अलिकति डिमोरलाइज, किनभने हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर चाहिँ हाम्रैमा पनि राख्ने हामीले उ चाहिँ प्लानिङ गर्दाखेरि चाहिँ त्यो अवस्थाको कारणले गर्दा नमिलेर है त्यो पनि मलाई अनि अर्को चाहिँ त्यो अवस्था आइसकेपछि उसले मलाई के भन्यो भने, दाइ म त अब ब्याक टु the फेरि त्यही ठाउँमा जान्छु, अब म सर्भाइभ हुन सक्दिनँ भन्यो। अनि मैले के भने, होइन भाइ हेर, जिन्दगीको यहाँ सङ्घर्ष हो। अब सोच एकैचोटि यत्रो मिडियाकर्मीले पनि ल्याउनु भएको छ, मिडियामा पनि आएको छ, अलिकति पोजिटिभ मेसेजहरू गइरहेछ। पोजिटिभ भए तापनि ड्रग युजर भए, अघि भाइले पनि वान्स हाम्रोमा चाहिँ वान्स एडिक्ट अलवेज एडिक्ट भन्छ, त्यो उसलाई कन्सेप्टलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। किनकि ऊ एउटा सेलिब्रिटी या एउटा एक्टिभिस्ट जस्तो भइसकेको छ होइन। त्यो भएर रिथिङ्क गर भन्दा उसले रिथिङ्क गर्यो, त्यसपछि होइन अब म फेरि सङ्घर्षै गर्छु भनेर फेरि उसले चाहिँ दिनौँ स्ट्रगल गर्दै गयो।
एक घन्टा होला।
स्ट्रगल गर्दै गएर जस स्टेबलमा आयो, उसको आफ्नो परिवार हेर्नेदेखि लिएर धेरै समस्याहरू थियो होइन, त्यसरी पार गर्दै गएर एउटा चाहिँ स्पर्शलाई पनि, स्पर्श हाम्रो संस्थालाई पनि हामीलाई मात्रै बेनिफिट होइन कि उहाँलाई मात्रै बेनिफिट होइन कि हामीलाई पनि उहाँले बेनिफिट गरिदिनु। कसरी भन्दाखेरि अब विभिन्न के अरे एचआइभी सङ्क्रमितहरूलाई चाहिँ ए एचआइभी लागे पनि बाँच्न सकिन्छ है भनेर पोजिटिभ मेसेज जाँदाखेरि धेरैजना सम्पर्कमा पनि आए कि म यसरी पोजिटिभ छु, म कसरी चाहिँ यसबाट पार गर्न सक्छु होइन, यस्तो कुरा पनि आएको थियो होइन। जसले गर्दाखेरि स्पर्शमा पनि कतिजना त्यस्तोहरू आउनुभयो, फोन गर्नुभयो, विदेशबाट पनि आउनुभयो होइन। अब अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने यसलाई नै अब भाइ कन्टिन्युटी गर होइन, निरन्तरता देऊ, हामीले सक्ने हामी तिमीलाई चाहिँ सहयोग हामी गर्छौँ होइन।